लामिछानेमाथिको छानबिन थिएन।
तपाईँहरूले छानबिन गर्नुपर्छ भन्नुभएको छ।
सुन्नुहोस् न
सुन्नुहोस् सुन्नुहोस् न, भोइस ल्याउनुहोस्, पृथ्वी
भोइस सुनाइदिउ, भोइस सुनाइदिउ, भोइस सुनाइदिउ।
डराएको हो तपाईँ? मुटु छ, मुटु छ।
हजुर,
यो डाक फाइलमा गृहमन्त्री किन हेरेर बसेको भने ड्याम ड्याम समाउने, छानबिन गर्ने, युट्युबमा फन्डाबाजी नगर्ने।
यो झुट कुरो।
म दिउँला त्यो रेकर्ड।
रवि लामिछानेमाथि छानबिन गर्ने भनेर हाम्रो प्रमुख सचेतक कसैले भनेको छैन।
सुन्नुहोस् मान्यज्यू, सुन्नुहोस्।
त्यसो भएर यो झुट कुरामा, झुट तथ्यमा यो कुरा गर्ने होइन।
होइन, त्यो संसदको रेकर्डमा छ मान्यज्यू, तपाईँले
त्यसो भएर यस्ता झुट कुराको केही अर्थ छैन,
64 सालपछि कतिपल्ट बस्नुभयो?
मान्यज्यू, यही समीकरण
यस्ता झुट कुराको केही अर्थ छैन।
17 वर्ष कतिपल्ट बस्नुभयो?
बचाउनलाई
75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष, यो 66 सबै त्यही ब्रेकडाउन गर्नुहोस् न, तपाईँको काम हो।
होइन, 66 सालपछि कति वर्ष बस्नुभयो?
म चाहिँ के भन्न चाहन्छु भने
मान्यज्यू, यो समीकरण बचाउन
नारायण काजी श्रेष्ठ, उहाँलाई जेल हाल्नुपर्छ गृहमन्त्रीले। गृहमन्त्रीलाई कुनै पनि मन्त्रीलाई पक्राउ गर्ने पूर्ण अधिकार छ, पक्राउ गरिदिनुहोस्। संसदमा यदि कोही पनि उभिएन भने ज्ञानेन्द्र शाहि उभिन्छ तपाईँको साथमा। अब त्यतातिर छैन ध्यान। ध्यान चाहिँ कहाँ भयो भने एउटा क्यामेरा बोक्ने, लड्डु बाँड्ने, गर्दैन भने त्यो कुर्सीमा बसेको महत्त्व छैन।
राजीनामा दिनुपर्छ त्यसो भए।
राजीनामा दिन पर्दैन, समारोहलाई जेल हाल्ने। जीबी राईलाई भगाउने त्यतिखेरको सरकारले भगायो भन्नुभएको रहेछ। त्यतिखेरको सरकारको प्रमुख प्रधानमन्त्री गृहमन्त्रीज्यू अहिले तपाईँकै प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड।
थिएन, रवि लामिछानेमाथिको छानबिन थिएन।
तपाईँहरूले छानबिन गर्नुपर्छ भन्नुभएको छ।
सुन्नुहोस् न
सुन्नुहोस् सुन्नुहोस् न, भोइस ल्याउनुहोस्, पृथ्वीभरिबाट ल्याउनुहोस् न, केही भनेको छैन
भोइस सुनाइदिउ, भोइस सुनाइदिउ, भोइस सुनाइदिउ।
मान्यज्यू, सुन्नुहोस् न, म दिउँला त्यो रेकर्ड।
त्यस्तो। यो झुट कुरो। रवि लामिछानेमाथि छानबिन गर्ने भनेर हाम्रो प्रमुख सचेतक कसैले भनेको छैन।
मान्यज्यू सुन्नुहोस्।
त्यसो भएर यो झुट कुरामा, झुट तथ्यमा यो कुरा गर्ने होइन।
होइन, त्यो संसदको रेकर्डमा छ मान्यज्यू, तपाईँले हेर्नु होला।
कुरा के हो भने रवि लामिछानेको नागरिकताको विषय आएको थियो, राज्यले छानबिन गरोस् भन्ने कुरा सबैले भने हो, छानबिन भएको।
अहिले आएर
पासपोर्टको बारेमा केही थियो, उहाँ जवाफदेही हुने हो, हामीले भनेको। सहकारीका बारेमा केही छ, उहाँ जवाफदेही हुने हो।
मान्यज्यू सुन काण्डमा छानबिन भयो, जग्गा प्रकरणमा छानबिन भयो, अहिले तपाईँहरूले यति व्हाइट वास किन गर्न खोज्दै हुनुहुन्छ?
त्यसो भएर झुट तथ्यका आधारमा होइन, झुट तथ्यका आधारमा नभएको कुरा झुट तथ्यका आधारमा रवि लामिछानेमाथि तपाईँहरूले छानबिन गर्न भन्नुभएको थियो।
तपाईँहरूले वासिङ मेसिन ल्याएर रवि लामिछानेलाई किन चुठाउन खोज्दै हुनुहुन्छ? त्यति मात्र जान्न खोजे हो।
यस्ता वाहियात कुरा गर्नु, यो कुरा न
संसदीय प्रणालीमा, संसदीय व्यवस्थामा छानबिन हुनु जायज कुरा हो। तपाईँले
जायज हो, जायज हो। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न, हिजो छानबिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छानबिन हुन्छ भन्ने उहाँ होइन। तपाईँ उहाँहरूका कुरा चाहिँ ल्याएर मलाई सोध्ने, उहाँहरूलाई सोध्नु न, किन छानबिन हुन्न भनेर भन्नुहुन्थ्यो उहाँहरूले। प्रतिपक्षले भन्ने बित्तिकै छानबिन हुन्छ भन्ने मान्छे होइन। त्यसो भएको हुनाले प्रतिपक्षमा हुँदा एउटा मानक र सत्ता पक्षमा हुँदा अर्को मानक हुन्न, कुरा एउटै हो कि
सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न भन्ने देखिन्छ कि अहिले।
सत्ताभन्दा सुन्नुहोस्, हामी 75 वर्षको जीवनकालमा बढीमा हामी 5 वर्षभन्दा 6 वर्ष सत्तामा छैनौँ मित्र।
गलत गलत गलत।
जसपा
सुन्नुहोस्, 75 वर्षको जीवनकालमा। त्यसो भएर यस्ता झुट कुराको केही अर्थ छैन,
प्रमाण छ। 64 सालपछि कतिपल्ट बस्नुभयो?
मान्यज्यू, यही समीकरण
यस्ता झुट कुराको केही अर्थ छैन।
17 वर्ष कतिपल्ट बस्नुभयो?
बचाउनलाई
75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष, यो 66 सबै त्यही ब्रेकडाउन गर्नुहोस् न, तपाईँको काम हो।
होइन, 66 सालपछि कति वर्ष बस्नुभयो?
म चाहिँ के भन्न चाहन्छु भने
मान्यज्यू, यो समीकरण बचाउनलाई तपाईँले अहिले जसपा नेपाल फुत्क्याउनु भएको छ भन्ने आरोप लागेको छ तपाईँहरूलाई।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। रवि लामिछानेको विषय समीकरणमा भ्वाङ पारेर काङ्ग्रेस सत्ताबाट प्रतिपक्षमा जाँदा रन्थनिएको पीडा पोखिरहेको आउनुभयो नि त ठिक ठाउँमा।
जीबी राईलाई भगाउने त्यतिखेरको सरकारले भगायो भन्नुभएको रहेछ। त्यतिखेरको सरकारको प्रमुख प्रधानमन्त्री गृहमन्त्रीज्यू अहिले तपाईँकै प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। अब प्रचण्डसँग राप्रपाले जवाफ माग्छ। किन जवाफ माग्छ भने गृहमन्त्रीले नै आरोप लगाएपछि त प्रचण्ड जेल जानु पर्यो। किन जेल जानु पर्यो भने उहाँले जीबी राईलाई भगाएको भनेर आरोप लगाइसक्नु भएको छ। यदि देशको प्रधानमन्त्री प्रचण्ड जेल जाँदैनन् भने परराष्ट्र मन्त्री त्यतिखेर गृहमन्त्री हुनुहुन्छ, अहिलेको बालवाला परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उहाँलाई जेल हाल्नुपर्छ गृहमन्त्रीले। गृहमन्त्रीलाई कुनै पनि मन्त्रीलाई पक्राउ गर्ने पूर्ण अधिकार छ। र अर्को कुरा, यो अहिले कहाँ यताउता कता कता टेलिभिजनतिर चलेको छ नि यो डाक फाइल भन्ने, यो डाक फाइलमा गृहमन्त्री किन हेरेर बसेको भने ड्याम ड्याम समाउने, छानबिन गर्ने, युट्युबमा फन्डाबाजी नगर्ने। किनकि अहिले कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, थुनेर राख्ने, सिआइबी लगाउने हो कि अपराध महाशाखा लगाउने हो कि, गृहमन्त्रीले पक्रिन पाउने र थुन्न पाउने अधिकार छ त। काम गरौँ। जनताले हेर्नुहोस् तपाईँ हामीलाई भोट कसरी दिएका छन् सम्झिनुहोस् त। मेरा सहकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, म अति सम्मान गर्छु उहाँलाई। सम्झिनुहोस् त, काङ्ग्रेसभित्र बसेर, माओवादीभित्र बसेर, एमालेभित्र बसेर पनि यी पुराना नेताहरूले गर्न सकेनन्। अब विकल्प चाहियो भनेर जनताले आफ्नो पार्टीमा बसेर पनि ती कार्यकर्ताले भोट हालेर ज्ञानेन्द्र शाहि र रासोपाको आज उदय भएको। यो कुरा हामीले बिर्सिनु हुँदैन। के थियो, हामीले काहीँ काहीँ संसारै उल्टो पल्टाएर जनताले भोट हाले हो र? होइन। जनताले के भने पुराना नेताहरूले खराब गरे, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले बेथिति गरे, यिनीहरूले लुटतन्त्र मचाए, त्यो भएको हुनाले नयाँ मान्छे चाहियो भनेर काङ्ग्रेसमै बसेर, माओवादीमै बसेर, एमालेमै बसेर चाहे अन्य कुनै पार्टीमा, त्यही पार्टीभित्र बसेरै जनताले आफ्नो भोट परिवर्तन गरेको, त्यो भोटबाट हामी आज शक्ति स्थापित भएको। के अब यसको मतलब त्यही पुराना दलकै नेताहरूलाई टाउकोमा राखेर तिनको गोटी बनेर गुलाम बनेर हिँड्ने फुर्सद छ? यदि त्यो हो भने जनताको मतको अपमान गरेको हुन्छ। हामी शक्ति छ त हाम्रो छैन। 14 हामी छौँ, 21 तपाईँ छौँ, 35 एक ठाउँमा उभ्यौँ त। ल साथीहरू यहीँ हुनुहुन्छ। 78 सिटको एमालेको हालत के हुन्छ, 90 सिटको काङ्ग्रेसको हालत के हुन्छ? सरकारै बन्दैन। कि त उहाँहरू दुईजना मिल्न पर्यो, उहाँहरू मिल्नु भएन भने सरकारै बन्दैन। अनि 35 सिटले जे चाहे त्यही हुन्छ। 32 सिटको माओवादी चाहिँ अहिले देशको प्रधानमन्त्री हुन सक्ने, अनि 35 सिट हामी एक ठाउँमा भयो भने हामी सक्दैनौँ। तर उहाँको के हो कुन्नी, प्रचण्डजीलाई छोड्नै सक्नुहुन्न। के माया पिरती छ कुन्नी, जता प्रचण्ड त्यतै रवि लामिछाने, पछि पछि। अब यो परम्पराले के गर्दा हुन्छ, जनताले भोट किन हाल्यो त? मैले आज तपाईँलाई अहिले पनि भन्छु, म तपाईँलाई समर्थन गर्छु। यो मानेमा निर्मलाका हत्यारालाई दोषीलाई पत्ता लगाएमा, यो मानेमा सुनकाण्डका दोषीलाई पक्राउ गरेमा, यो मानेमा स्वयं पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उहाँको सन्तानहरू सुनकाण्डको भिडियोसम्म आएको छ, तर आजसम्म तपाईँले नन्दबहादुर पुनका जेठा छोरालाई पक्राउ गर्नुभएको छैन। कसले रोक्यो तपाईँलाई? डराएको हो तपाईँ? मुट्टु छ भनेर तपाईँले भन्नुभएको थियो संसदमा गृहमन्त्रीलाई। आज म सोध्छु तपाईँको मुट्टु छ कि छैन? पक्राउ गरिदिनुहोस्। संसदमा यदि कोही पनि उभिएन भने ज्ञानेन्द्र शाही उभिन्छ तपाईँको साथमा, टेबल ठोकेर तपाईँको पछाडि उभिन्छ। यी भ्रष्टाचारीका फाइलहरू खोल्नुभयो भने। अब त्यतातिर छैन ध्यान। ध्यान चाहिँ कहाँ भयो भने एउटा क्यामेरा बोक्ने, लड्डु बाँड्ने, त्यतातिर तपाईँको ध्यान भयो। त्यो त गृहमन्त्री हुनै पर्दैन नि। आज म पनि गएँ भने यहाँ ऋषिजी पनि जानुभयो या सूर्यजी मान्यज्यू जानुभयो भने हामी लड्डु बाँडेर हिँड्न सकिहाल्छ। किनभने गृहमन्त्रीले गृहमन्त्रीको काम गरिदिनुहोस्। आज पनि टिबन्डु स्टेट, भ्रष्टाचारका फाइल, डार्क फाइलहरू सबै छन्, पक्राउ गर्नुहोस्, जेल हाल्नुहोस्। तपाईँलाई थुन्न सक्ने र तपाईँलाई रोक्न सक्ने अब अधिकार कसैको छैन। देशको गृहमन्त्री हो, त्यो अधिकार छ। र अर्को खतरा आरोप लाउनु भयो तपाईँलाई, धन्यवाद छ। म त खुसी छु। के खुसी छु भने जीबी राईलाई चाहिँ तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले विदेशमा लुकाएका हुन् भनेर गृहमन्त्रीले बोल्नुभयो, आजै बोल्नुभएको छ, आजै बोले हो, आजै बोल्नुभएको छ।
आजै बोल्नुभयो, आजै बोल्नु।
र भोलि नै गृहमन्त्रीजीले पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई त अब त पक्राउ गर्नु पर्यो नि त। किनभने गृहमन्त्रीले बोलेपछि पक्राउ गर्नुपर्छ। गृहमन्त्री भाषण गर्नलाई बनाएको चिज होइन, कार्यान्वयन गर्नलाई बनेको चिज हो। त्यो भएको हुनाले उहाँले पक्राउ गर्नुहुन्छ। र साँच्चै जीबी राईलाई
तपाईँलाई विश्वास छ ज्ञानजी, तपाईँलाई विश्वास छ प्रचण्डलाई रवि लामिछानेले गिरफ्तार गर्न सक्नुहुन्छ?
होइन, जनताले भोट हालेर हामीलाई जिताएको, माओवादी एमाले काङ्ग्रेसभन्दा बाहिर भनेर भोट हालेर जिताएको, त्यो हैसियत गर्न पर्यो, छैन भने राजीनामा गर्न पर्यो, त्यो गर्न पर्यो, त्यो हैसियत गर्न पर्यो।
तपाईँलाई विश्वास छ? त्यो हैसियत छ?
तपाईँले त्यो सोध्नुभयो नि, त्यो हैसियत गृहमन्त्रीले गर्न पर्यो, छैन भने पनि खोजेर ल्याएर गर्न पर्यो, गर्दैन भने त्यो कुर्सीमा बसेको महत्त्व छैन।
राजीनामा दिनु पर्छ त्यसो भए।
राजीनामा दिन पर्दैन, समारोह बेला जेल हाल्ने, हामी छौँ साथमा, ल उभिन्छौँ तपाईँको साथमा। तर युट्युबमा चर्चा कमाइन्छ र फेसबुकमा लाइक आउँछ भनेर भाषण गर्न भएन है। यो कुरा म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। र साथसाथै अब आज अर्को गृहमन्त्रीलाई खुराक ल्याइदिएको छु मैले। यो हो गृहमन्त्रीज्यू, तपाईँले पहिला टेलिभिजन चलाउँदाखेरि भन्नुहुन्थ्यो हामी पनि तल वाउ रवि दाई भन्थ्यौँ, आज पनि वाउ नै भन्छौँ। कसैको दम छ यहाँ उभिएर बोल्न? चाहे यो देशको प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे अहिलेको बहालवाला राष्ट्रपति किन नहोस्। पोहोर साल 10,000 मान्छेलाई रोजगारी दिएँ, अहिले साल 20,000लाई दिएँ भन्न सक्ने हिम्मत छ? बरु के हिम्मत छ? पोहोर साल 20,000 मान्छे, पोहोर साल 3 लाख मान्छे विदेश पठाएँ, अहिले साल 6 लाख पठाएँ, पछिल्लो वर्ष 12 लाख विदेश पठाउँछु भन्ने हिम्मत होला। तर यो देशमा रोजगारी गर्न सक्ने क्षमताको हिम्मत छैन। अनि यसलाई परिवर्तन मान्नुपर्ने हामीले। संसद के का लागि? के हो अभ्यास? आज जानुस् त, हरेक प्रदेशमा को मुख्यमन्त्री हो भन्ने थाहा पनि छैन। हिजो राति एउटा थियो, आज बिहान अर्को, दिउँसो अर्को। यस्तो अराजकता, यस्तो अस्थिरता, अझ यही व्यवस्था ठिक हो भनेर हामीले कहाँ डाल्नु पर्ने? अझ यही व्यवस्था ठिक हो भनेर तपाईँको उफरगोटी लाउनु पर्ने हो? नेताका लागि यो व्यवस्था ठिक छ, किनभने वडा अध्यक्ष हुन नसक्ने साथीहरू आज प्रदेशको सांसद भएर मन्त्री पड्काएको छ। यो व्यवस्था ठिक छ तिनीहरूका लागि। यो व्यवस्था तिनीहरूका लागि ठिक छ जसले पार्टीलाई सहयोग गर्यो, समानुपातिक पर्यो, तिनका लागि यो व्यवस्था ठिक छ। अनि यो व्यवस्था ठिक छ जसले केही काम गर्नु पर्दैन, पार्टीले बनाएका कार्यकर्ताका आधारमा चुनावमा जितेर आउन पाइन्छ, यो व्यवस्था ठिक छ। तर अहिले पार्टीको चुनाव चिन्ह नलगाउँ ल, जसरी काठमाडौँ महानगरपालिकामा बालेन शाहले स्वतन्त्र जित्नुभयो, यसरी नै चुनाव चिन्ह नलगेर स्वतन्त्र लडाउँ त हालत के हुन्छ थाहा हुन्छ नि भोलि बिहान। यो सिन्डिकेट बनेको छ। आज के गर्ने? मेरा पार्टीका कार्यकर्ता 8 लाख, होइन होइन मेरा 12 लाख, मेरा 20 लाख पार्टीका कार्यकर्ता बनाउने एउटा, म त भन्छु नेपालमा चाहिँ अब पार्टी नबनाऊ, यिनलाई प्राइभेट लिमिटेड बनाऊ। म राप्रपाको हो, म पनि भन्छु मेरो पार्टीलाई यसलाई प्राइभेट लिमिटेड खोलौँ। प्राइभेट लिमिटेडमा जसरी कर्मचारीहरू भर्ती गरिन्छ त्यसरी आज पार्टीमा भर्ती गरेर देश अराजकताको प्रकाष्ठमा पुगेको छ। आज हेर्नुहोस् त, सुदूरपश्चिममा अस्ति एउटाको सरकार थियो, म त कन्फ्युज भइसकेँ मुख्यमन्त्री को थिए, कहिले सोडारी भा भनेको छ, कहिले को रावल भनेको छ, कहिले शाह भने, 3-4 जना मुख्यमन्त्री 1-1.5 वर्षमा। कर्णालीमा आउनुहोस् हालत त्यही छ, लुम्बिनीमा जानुहोस् हालत त्यही छ, गण्डकीमा मुद्दा परिसक्यो। आज तपाईँको सरकार नै तपाईँको अहिलेको वैधानिक सरकार भएको छैन। अब यहाँ बागमतीमा आउनुहोस् त्यस्तै छ, ल पर पूर्व जानुहोस् त्यस्तै छ, मधेस जानुहोस् त्यस्तै छ, अब माथि सङ्घमा आउनुहोस् त 1.5 वर्षमा 3 पटक विश्वासको मत लिने प्रक्रिया भइराखेको छ। अझ कहिले के हो कहिले कहाँ हो, ओल्लो कुर्सीमा बसेका मान्छे भोलिपल्ट मन्त्री भइहाल्छ, पल्लो कुर्सीको मान्छे मन्त्री खुस्केर फेरि त्यहीँ आइहाल्छ। यस्तो गुन्जागोल अवस्था भयो। हामी जनताको विकास, देशको विकास, सुशासन, ल अहिले भन्नुहोस् त कोही छ दमका साथ पहेँला बिल्डिङहरू बाहेक अरू एउटा नयाँ बिल्डिङ बनाएको देखाउनुहोस् त, गाउँ गाउँमा विद्यालय बनाएको देखाइदिनुहोस् न। हिजो त बनेको हो त, म पनि सरकारी स्कुलबाट पढेर आएको, यहाँ भएका जति साथीहरू सबै सरकारी स्कुलबाट पढेर आएको, यो देशको प्रधानमन्त्री पनि सरकारी स्कुल पढेको, यो देशको गृहमन्त्री पनि सरकारी स्कुल पढेको। बालवाला नहुन सक्छन् उहाँ काठमाडौँ नजिकको भए हुनाले, तर यहाँभन्दा अगाडिका गृहमन्त्री त सरकारी स्कुल पढेर आउनुभयो हो नि त। देशको राष्ट्रपतिसम्म सरकारी स्कुल पढेको, तर अहिले तपाईँका बालबच्चाहरू सरकारी स्कुल पढ्ने हिम्मत छ? तपाईँका छोराछोरीलाई सरकारी स्कुलमा पढाउन सक्ने दम छ? अहिले त के भएको छ भने एउटा कारखाना खोल्यो, त्यो कारखानाको नाम हो राजनीतिक दल। के गर्ने? अहिले पनि हेर्नुहोस्, मैले राप्रपाका छैनन् भनेको होइन, राप्रपाका पनि छन्। आज खोलेर एकछिन हेर्नुहोस् त, नेताका छोराछोरी सबै अस्ट्रेलिया युरोपतिर हुँदा हुँदा हाम्रा सभामुखज्यूको त पूर्व सभामुखज्यूको हाम्रो के हालत भयो। म आज उहाँलाई त्यत्तिकै सम्मान गर्छु, त्यत्तिकै आत्मसम्मान गर्छु, त्यत्तिकै उहाँलाई म रेस्पेक्ट गर्छु, आदर गर्छु। तर तपाईँ हामी सबैले देख्यौँ उहाँको मृत्यु भइसकेपछि उहाँको दागबत्ती दिन छोराहरू आउन पाएनन्, अस्ट्रेलियाबाट छोराहरू आउन नसक्ने अवस्था भयो। आज नेताका छोराछोरी सबै विदेश। जो नेताले आफ्नै छोराछोरीको भविष्य यो देशमा बन्न सक्दैन भन्ने ऊ नेतालाई ग्यारेन्टी छैन त, अनि त्यो नेताले देश बनाउँछ भनेर हामीले विश्वास गर्ने, हामीले विश्वास गर्दैनौँ। त्यो भएको हुनाले अब म त के भन्छु भने सबै साथीहरूलाई मेरो अनुरोध छ, अपिल छ, अहिले गृहमन्त्रीज्यूलाई पनि मेरो अनुरोध छ, के गरिदिनुहोस् भने गृहमन्त्रीज्यू फाइल खोल्ने भन्नुभएको थियो। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, कलम तपाईँको हातमा छ, कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, आदेश तपाईँको हातमा छ, पुलिस तपाईँसँग छ, सारा देशको प्रशासन तपाईँको हातमा छ। ठुला फाइल ड्याम ड्याम खोलौँ, झ्याप झ्याप पक्राउ गरेर जेल हालिहालौँ, गृहमन्त्रीको साथमा हामी हुन्छौँ, राप्रपा गृहमन्त्रीको साथमा हुन्छ। तर कुरा मात्रै गर्ने, दुई चारजना युट्युब र टेलिभिजन बोकेर हल्ला मात्रै गर्ने, तर काम नगर्ने हो भने हामी साथ दिन सक्दैनौँ। र अर्को एउटा कुरा गृहमन्त्रीज्यूले भन्नुभएको थियो, 72 घन्टामा निर्मलाको हत्यारालाई म गृहमन्त्री भएको 72 घन्टाभित्र दोषी पत्ता लगाउँछु भन्नुभएको थियो। सम्भवतः आज 60 दिन कट्यो कि कति कट्यो, अब 72 दिन पुग्न पुग्न लाए जस्तो छ। गृहमन्त्रीलाई अहिले पनि भन्छु, हामी तपाईँको साथमा छौँ, राप्रपा तपाईँको साथमा छ, ज्ञानेन्द्र शाही तपाईँको साथमा छ, तर निर्मलाका हत्याराहरू कोन छानबिन गरेर अहिले पक्राउ गरियोस्। अर्को कुरा भन्नुभएको थियो, वाइट बडी, एनसेल, 4G, Melamchi, त्यति मात्र नभएर गिरिबन्धु टी स्टेटको कुरा पनि छ, गोकर्ण रिसोर्टको कुरा पनि छ। ठुला ठुला भ्रष्टाचारका कारण त्यति टाढा जानु पर्दैन। काठमाडौँ महानगरपालिकाले अहिले विज्ञप्ति निकालिसकेका छ। छाया सेन्टर अगाडि छ, यो अगाडिको छाया सेन्टर ठमेलमा आज नेवारीहरूको परम्परा, संस्कृति, धर्म सबै चिज छाया सेन्टरले मासेको छ। त्यो छाया सेन्टरमा छानबिन गरेर पक्राउ गरेर ठुला माछालाई जेल हाल्नुभयो भने हामी तपाईँको साथमा हुन्छौँ, हामी सुशासनको पक्षमा लड्ने हो।